एकता नटुंगिँदै टुक्रियो नेकपा, दुवै पक्षद्वारा मूल पार्टी आफ्नो भएको दाबी। नेकपा विभाजन यसरी हुँदैछ। बिउतेपछि ओली क्याम्पमा रुवाबासी, नेताहरूको भागाभाग। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। पछिल्लो अपडेटमा हामी संसद विघटन, नेकपा विभाजन के कसरी हुँदैछ या एकीकृत हुँदैछ त, यस विषयमा तपाईलाई हामी पूरा जानकारी गराउँदैछौँ। हामीलाई अन्तिमसम्म नेपाली खबर युट्युब च्यानललाई हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। ओली पक्ष बैठकमा 1119 सदस्यीय महाधिवेशन आयोजक समिति गठन, श्रेष्ठलाई हटाएर ज्ञवालीलाई प्रवक्ता। दाहाल नेपाल पक्ष बैठक ओलीलाई हटाएर उनको ठाउँमा नेपाल अध्यक्ष, दुवै अध्यक्षको वरीयता सम्मान। शीर्ष नेताहरूको व्यक्तित्वको कटराव, कार्यशैली र मत भिन्नता र पदीय आकांक्षाको अभिशाप पूरा नहुँदा 2.5 वर्ष एकीकृत नेकपा मंगलबारबाट स्पष्ट रूपमा दुई टुक्रा भएको छ। स्थिर सरकार बनाउने बाचासहित 2074 सालको चुनावबाट अत्याधिक मत पाएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा एकताको काम समेत नसकिँदै फुटेको हो। ओली समूहले मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दाबी गरेको छ। दाहाल नेपाल समूहले अध्यक्ष सहित रहेका ओलीलाई कारवाही गर्दै बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले मूलधार भएको जिकिर गरेका छन्। अब दुवै पक्षबाट निर्वाचन आयोगमा परेको आधिकारिकता दाबीको निरूपण हुँदासम्म ओली र दाहाल नेपाल नेतृत्वको दुईवटा नेकपा पार्टी रहनेछन्। ओली पक्षको बैठक 1119 सदस्यीय महाधिवेशन आयोजक समिति गठन, श्रेष्ठले हटाएर ज्ञवाली प्रवक्ता। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले केन्द्रीय कमिटी सदस्यको संख्या विस्तार गरेर 1199 सदस्यता महाधिवेशन आयोजक समिति बनाएको छ। पार्टी एकता महाधिवेशन 2078 मंसिर 2 मा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकले 556 जना केन्द्रीय सदस्य मनोनित गर्दै अहिलेको 445 सदस्यीय केन्द्रीय कमिटिलाई 1003 सदस्य बनाएको हो। अरू 196 सदस्य संख्या रिक्त रहेको र पूर्ति गर्दै जाने ओली समूहले भनाइरहेको छ। पार्टी एकीकरणका बेला निर्वाचन आयोगमा नाम बुझाएका 447 मध्ये 120 मा केन्द्रीय सदस्य बैठकमा सहभागी थिए। प्रधानमन्त्री ओलीको सुरुमा थप गरिएका केन्द्रीय कमिटी सदस्यहरूलाई शपथ गराएका थिए। तसर्थ कमिटिको रूपमा रहेका पार्टी कमिटी वैधानिक समाप्त भएकाले त्यसलाई आयोजक कमिटिको रूपमा पुनर्गठन गरेर स्पष्ट बहुमतले केन्द्रीय कमिटिको महत्वपूर्ण निर्णय गरेको छ। केन्द्रीय सदस्य राजेन्द्र गौतमले भने 1199 सदस्य केन्द्रीय कमिटिमा 556 जना मनोनित भएर समिति 120 जना पहिलेकै थिए। यसरी स्पष्ट बहुमत सदस्य रहेको कमिटिले महाधिवेशन मिति तोकेको हो। मंगलबार नै ओली पक्ष नेकपाको प्रवक्ता बनेका स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले यसअघि 4 जना केन्द्रीय कमिटी सदस्य थप्दा अपनाएको प्रक्रिया अनुसार नै कमिटी विस्तार गरिएको बताइएको छ। उनले पार्टीको पहिलो वरीयताको अध्यक्ष, महासचिव र पार्टी बैठकको माइन्डेट भएकाले आफूलाई बैठक र बैठकले गरेको निर्णय वैधानिक भएको जिकिर गरेका छन्। यसअघि निर्वाचन आयोगमा बुझाइएको केन्द्रीय सदस्यहरूको जुन संख्या छ त्यो संख्या मनोनयनबाट गठन भएको हो, कुनै पनि निर्वाचन होइन। प्रवक्ता ज्ञवालीले भने साथीहरूलाई थाहा छ, बीचमा हामीले केन्द्रीय कमिटी सदस्य थप गरेका थियौं, जुन बाटोबाट त्यतिखेर थप गरियो अहिले त्यही बाटोमा विस्तार गरिएको हो। थपेका केन्द्रीय सदस्यहरूलाई अधिकांश पूर्व सांसद, प्रदेश सांसद र स्थानीय तहका निर्वाचित मेयर, उपमेयर अध्यक्ष रूपमा छन्। यस्तै ओली नेतृत्वको नेकपाले 2078 मंसिर 2 गते महाधिवेशनको एकता महाधिवेशन भनेको छ। यसअघि नेकपा एकता महाधिवेशन यही सालको चैत 25 देखि 28 सम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। पार्टीको एकता महाधिवेशनमा मिति सार्नका लागि बैठक विधानको धारा 17 ख संशोधन गरेर केन्द्रीय कमिटिले निर्णय गरेका एक वर्षभित्र महाधिवेशन गर्ने प्रावधान राखिएको छ। प्रवक्ता ज्ञवालीले केन्द्रीय कमिटिको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको औचित्यलाई समर्थन गर्दै निर्वाचनमा लाग्न संकल्प गरेको जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्रीज्यूले पार्टी र सांसदहरूले देश र जनताको एजेन्डा नभएर केही नेताहरूको कहिले पनि स्पष्ट नहुने आकांक्षाहरूको बन्धन जस्तो बनाएर अगाडि बढिने नै नसकिने स्थिति सिर्जना भएपछि प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउनु भएको छ। ज्ञवालीले भने सरकारले गरेका राम्रा काम र सही विचारहरूलाई लिएर जनताको बीचमा जान र लोकतन्त्र, राष्ट्रिय र सामाजिक आर्थिक रूपान्तरणमा जुट्न निर्देशन दिनुभएको छ। उनले पार्टी एकताको निम्ति आफूले अन्तिम समयमा प्रयास असफल नभएपछि चुनावमा गएपछि एकता बच्छ कि भनेर प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेको सुनाएका थिए। बैठकमा ओलीले अब चुनावमा गएरै मतदेशको परीक्षण गर्ने भन्दै कम्तीमा 50 लाख लोकप्रिय मत ल्याउनु पर्ने बताएका छन्। हामीले दुई पार्टी मिलेर 116 सिट जितेका थियौं, अहिले त्यसमा 4 सिट थपेर 120 सिट जित्नु पर्नेछ। ओलीले भने हामीले अभियान सुरु हिसाबबाट सञ्चालन गर्छौं, हाम्रो सफलता त्यहाँको निर्भर गर्छ र अहिले निर्वाचन घोषणाको विरोध गरिरहेका नेताहरूले पनि निर्वाचन जाने तयारी भित्रभित्रै गरिरहेको ज्ञावलीले बताएका छन्। उनले कुनै पनि लोकतन्त्र दल चुनावबाट पछि हट्छन् भन्ने आफूलाई नलागेको प्रतिक्रिया दिएका छन्। बैठकमा अध्यक्ष ओलीले निर्वाचन हुँदाहुँदै पार्टी नफुट्ने बताए। मैले अस्तिको 3 प्रचण्डलाई भने हामीलाई केही मिलाउन सकेन, अब निर्वाचनमा मिलाउँछौ कि अब एकजुट भएर हामी निर्वाचनमा काममा लाग्छौं। प्रधानमन्त्री नै बन्छु भन्ने चुनाव हुनेवाला नि म नि चुनावबाटै प्रधानमन्त्री भएको हो, तर उहाँहरू मान्नु भएन। उहाँहरूले बेग्लै दुनियाँ कसले हालेको ब्याट्री र कसले दिएको पम्पमा चल्दै हुनुहुन्छ मलाई थाहै छैन। ओलीले भने निर्वाचन हुँदा पार्टी फुट्नुपर्छ र अर्को फरक प्रसंगमा ओलीले पार्टी एकतापछि केही पनि काम गर्न नपाएको बताए। उनले भने पिल्लो निचुर्दैमा ओजन घट्दैन, त्यसको खिल बाहिर जान्छ। ओली पक्षले विपक्षमा रहेका दाल नेपाल लगायतका उनीहरूको समूहलाई नेताहरूलाई कारवाही गर्ने निर्णय भने गरेको छैन। ओली समूहका पूर्व माओवादी धारमा नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट र सहभागी थिए। उनीहरू पार्टी विभाजन दाल लागेको भन्दै ओली समूहमा बस्ने निर्णय गरेका थिए। ओली समूहको बैठकमा स्वागत मन्तव्य राख्दै नेता रायमाझीले राखेका थिए। बैठकले पार्टी प्रवक्ताको जिम्मेवारी प्रदीप ज्ञवालीलाई तोक्ने निर्णय गर्यो। त्यस्तै सातैवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूको बुधबार बालुवाटारमा भेला बोलाउने र त्यसको आधारमा प्रदेश परिचालन हुने निर्णय गरेको छ। दाहाल नेपाल पक्षको बैठक, ओलीलाई हटाएको ठाउँमा नेपाल अध्यक्ष, दुवै अध्यक्षको वरीयता समान। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल सहितको बहुमत सदस्य सम्मानित केन्द्रीय कमिटी बैठकले पहिलो वरीयता अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन गरेको छ। मंगलबार बबरमहल स्थित बसेको बैठकले ओलीलाई अध्यक्षको जिम्मेवारीबाट हटाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। बैठकको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समान वरीयताको प्रबन्ध गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाउने स्थायी कमिटिको निर्णय अनुमोदन गरेको छ। नेकपाको धारा 60 ले बहुमतको निर्णयलाई नै पार्टी निर्णय मान्ने भएकाले दाहाल नेपाल समूहले गरेको यो निर्णय नै पार्टीको आधिकारिक निर्णय हुने स्पष्टीकरण दाहाल नेपाल समूहको नेताहरूको छ। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी एकीकरण भएर बनेको नेकपा दुवै अध्यक्षको व्यवस्था गरिएको थियो। नेकपाको विधानमा पनि पार्टी महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष रहने व्यवस्था छ। त्यही विधान अनुसार नेता नेपाललाई अध्यक्ष बनाइएको हो। नेपाल 2051 देखि 64 सम्म तत्कालीन एमालेको नेतृत्वमा थिए। त्यसयता पार्टी राजनीति किनारामै छुटेका थिए। यद्यपि तत्कालीन एमालेको पनि तल्लो कमिटीसम्म राम्रो पकड भएकाले नेपालको निर्णय नेकपामा निर्णय हुँदै आएको थियो। पार्टीको त्रिकोणात्मक शक्ति सन्तुलनमा यसपालि नेपाल र दाहालको मत मिलेको हो। पार्टी बहुमत केन्द्रीय सदस्यहरूको यही निर्णयलाई लिएर नेकपा बुधबार निर्वाचन आयोग जान स्थायी कमिटी सदस्य लीलामणि पोखरेल जानकारी दिँदै बैठक नेकपाको एकता कायम रहेको निचोडसहित बालुवाटारमा अर्को अध्यक्ष ओलीको अध्यक्षता भएको ओलीको पार्टी चोइटाउन खोज्ने गुटहरूको भेला भनेर परिभाषित गरिएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा विवाद र पद्धति विचारमा चल्ने बताउँदै पार्टीको विधि पद्धति र पार्टी एकताको मर्मको कोणबाट आफूहरूले राखेको बैठक आधिकारिक भएको बताएका छन्। दाहालले आफ्नो पक्षमा 65% सदस्य भएकाले संविधान नियम र कानून अनुसार आफूहरू नै वैधानिक नेकपा भएको बताएका छन्। दाहालले उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा पनि आफ्नै समूहमा आउने दावी गरेका छन्। उनले पनि पार्टीको यो बैठक नै वैधानिक रहेको दावी गरे संवैधानिक निकायहरूले विधि र पद्धतिले ख्याल गर्नुपर्ने भन्दै प्रत्यक्ष रूपमा निर्वाचन आयोगको ध्यान आकर्षण गराएको नघोषित अध्यक्ष नेपाल समूहलाई सानो गुट भेलाको संज्ञा दिएका छन्। ओलीले आफूहरूको बैठक वैधानिक रहेको दावी गरेका छन्। अब के हुन्छ? नेकपाको दुवै खेमाले अहिलेसम्म पार्टी फुटेको घोषणा गरेका छैनन्, तर पार्टीको विवादलाई निर्वाचन आयोगमा पुर्याएका दुवै पक्षले आफ्नो निर्णय नै पार्टीको आधिकारिक निर्णय भएको दावी गरेका छन्। ओली पक्षधर नेकपाले पार्टीको बैठक अध्यक्ष र महासचिवको सामना महासचिवले बोलाउने पार्टी विधानलाई आधार मानेका छन् भने दाहाल पक्षधरले नेताहरूले बहुमतको निर्णय पार्टी निर्णय हुने तर्क गरेका छन्। स्थायी कमिटी सदस्य ज्ञवालीले अध्यक्ष, महासचिव र माइन्डेड नभएको अर्को पक्षको बैठकलाई मत मिल्नेहरूको भेलाको रूपमा चित्रण गरेर त्यसमाथि अर्को अध्यक्ष समेतलाई बोलाउँदा पनि बैठकमा नआएको जिकिर यो समूहको छ। ओली निकट केन्द्रीय सदस्य गौतमले पार्टीको नाम र चुनाव चिन्हका लागि आफूहरूले निर्वाचन आयोगमा निवेदन दर्ता गरिसकेका छन्। नेकपामा पूर्व एमालेको सांगठनिक संरचना तल्लो तहमा बलियो थियो। 2048 सालदेखि नै एमाले चुनाव चिन्हमा को रूपमा सूर्यलाई प्रयोग गर्दै आइरहेको छ। दुवै पक्षको खिचतानी हुन सक्ने आकलन छ। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले निर्वाचन आयोग केन्द्रीय सदस्यको संख्याको आधारमा निर्णय दिनेमा आफूहरू ढुक्क रहेको बताएका छन्। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग पनि कुरा राखेका छौँ। उहाँहरूले केन्द्रीय सदस्यहरूको बहुमत जता लाग्छ मूल पार्टी त्यही हुन्छ र त्यसैले पार्टीको नाम, चुनाव चिन्ह र झण्डा पाउन भन्नुभएको छ। कानुनी प्रावधान पनि त्यही हो। पाण्डेले भने अल्पमतमा बसेर मेरो घर यही हो भन्न पाइँदैन। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई नेपाली खबर युट्युब च्यानल धन्यवाद दिन्छ। हामी पछिल्लो क्रममा संसद विघटन सम्बन्धी जानकारी तपाईलाई गराइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेरिसक्नु भएको छ। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, मनमा लागेका कुरा लेख्नुहोला। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।